हाई नमस्कार सम्पूर्णमा, फेरि अर्को भिडियो लिएर चाहिँ म बेलुकाको टाइममा आज चाहिँ आएको छु होइन। एउटा मेन काम पऱ्यो, थोरै भ्लग बनाउनु मन लागिहाल्यो, त्यही भएर। अहिले टाइम चाहिँ भयो लगभग 5 बज्न आँटेको छ होइन। आज चाहिँ हाम्रो भान्जोले चाहिँ अस्तिदेखि सरप्राइज दिन्छु, एउटा सरप्राइज दिन्छु, नयाँ जब पाएँ कन्फर्म भइसकेपछि एउटा सरप्राइज दिन्छु भन्ने कुरो गरिरहेको थिएँ, हामीलाई थाहा थिएन। अनि आज चाहिँ अब अहिले भर्खर जस्ट फोन गरेँ एकछिन अगाडि होइन, सरप्राइजको लागि चाहिँ के सरप्राइज छ, अब उसको काम पनि जब पनि कन्फर्म भएछ। अनि एउटा सरप्राइज भनेपछि चाहिँ के सरप्राइज छ भन्दाखेरि चाहिँ आज अब एउटा साउथ इन्डियन फिल्म लाग्दैछ, मुभी लाग्दैछ, पुष्पा 2 हो। त्यो देखाउने चाहिँ उसले लगभग 3 दिन अगाडि नै बुक गरेको छ। यो चाहिँ हामीलाई चाहिँ थाहा थिएन होइन। अहिले फोन गरेर चाहिँ भने यहाँ इँटाभट्टा आउनु भनेर चाहिँ हो मैले सरप्राइज भनेको थिएँ। हाम्रो सरप्राइज चाहिँ त्यही हो, पुष्पा 2 मैले गरिरहेछु, म आइसकेँ भनेर चाहिँ अघि नै ऊ पुग्यो अरे, उहाँ टिकट लियो अरे, म बसिरहेको छन् र हामीले यहाँ फोन गरेर बोलाएँ आज है। अब त्यो हेर्न जाँदैछौँ पुष्पा 2 हेर्न चाहिँ मन लागिरहेको थियो, तर जाने सोच चाहिँ थिएन, प्याक थियो हल अस्तिदेखि, त्यही पनि यादै गरेको थिएन। अब उसले एकैचोटि सरप्राइज भनेपछि चाहिँ त्यहाँ आउनु भनेर उसले भन्न खोजेको थिएन, तर बुझिहालेँ मैले पक्कै त्यही हो भन्ने कुरो र सोधेँ मैले, भन्दाखेरि त्यही हो फिल्मकै लागि भने। त्यही भएर चाहिँ म चाहिँ आएर ड्युटीबाट आएर लुगा पनि फेरेको छुइनँ, यतिकै छु आज। अब यतिकै जाने, तर अब कस्तो रहेछ हेरौँ है। थोरै थोरै म देखाउन पनि सक्छु, अब पुरै चाहिँ देखाउन मिल्दैन त्यहाँ, थोरै थोरै देखाउँछु, त्यसको लागि चाहिँ म आएको छु। अब हेरौँ है त। अब त्यो फिल्म हेर्न जानलाई त अब टाइम लाग्छ भनेर ऊ बेलैदेखि खानापिनाको जो गर्न थालिनु, अँध्यारो अँध्यारो आयो र पनि अब किनभने 3 घन्टाको रहेछ, अब 6:15देखि सुरु भनेपछि त लगभग 3 घन्टा भनेपछि लगभग 10 बज्छ आउँदाखेरि भरे, त्यो भएपछि त भरे आएर पकाएर खान त भ्याइएन। त्यही भएर ऊ अहिलेदेखि नै ऊ लागि परिरहेको थियो नि। ल ठिक छ है, एकदम मिठो बनाउनु है त। ल हाम्रो म्याडम जुत्ता लाउनु हुँदैछ यहाँ, कहाँ हिँडेको तिमी? झुकेको नै।
सरप्राइज।
म चाहिँ टक्क ताला लाउने हो टक्क। के समाउ तँलाई?
ताला लगाइनु भएको।
ताला झुकेका नै।
अम्मा।
ल ल बस पार्क आइपुग्न आँट्यो हामी। यहाँबाट चाहिँ के पाउँछ?
के छ तपाईँलाई कहिले नि आसामको गाडी यहाँ हेर्नु न, आसामको गाडी यस्तो हुँदो रहेछ साइडमा।
खोइ उयो त्यो काटेर त्यस्तो बनाएको होइन,
हो, आसामको गाडी
अँध्यारो देखिन्छ नि त। र बस पार्क आइपुग्न आँट्यौँ, अब केमा जाने भन्ने कुरो चाहिँ अब। तर कस्तो ब्लुवर आउँदैछ अँध्यारो लाइटिङले क्या।
बाइक
काँकडभिट्टा बस पार्क लाइन गयो सक्छ, यहाँ ठुलो लाइट थियो होला, झ्याप्पै लाइन गयो, अन्धकार हुँदो रहेछ लाइन जाँदा। त्यहाँ पैसा चेन्ज गर्ने भनेर त्यहाँ पर गएको छ, केही देखिँदैन, अन्धकार छ। टक्क हामी यहाँबाट निस्किसकेको अवस्था, तर केही देखिँदैन अब अन्धकारमा के फोटो खाने
चिसो हुन्छ हौ टाउकोमा लाउनु न।
बस्न बस केही गर्दैन अहिले, तातिरहेको छौँ। उठाएको टोटो टक्क जाँदैछौँ। एम्बुलेन्सहरू बाटामा छौँ हामी,
कसलाई के भयो कसलाई?
एम्बुलेन्स आउँदैछ अगाडि होइन। ल हामी चाहिँ कहाँ गएको अरे?
हामी पुष्पा हेर्न
पुष्पा 2 हेर्न चाहिँ हामी इँटाभट्टा जाँदैछौँ। एकदम एक्साइटेड, राम्रो छ भन्ने कुरो छ, अब कस्तो छ हेरौँ, म पुगेपछि थाहा हुन्छ।
भान्जा अघि पुगिसक्छ।
भान्जा अघि गएर बसिरहेको छन् उसले, अब टिकटमा छिटो आउनु छिटो आउनु ढिलो भयो भन्दैछन्। अब हेरौँ कस्तो छ है त। थोरै थोरै म देखाउँदै पनि हामी त्यहाँ
तर आजको दिन त रमाइलो गयो मेरो त, दिनभरि घुमाइमा आन्टीहरूसँग
तिम्रो त घुमाइ भयो नि त अनि म त त्यस्तै भयो, हाम्रो पनि रमाइलो भयो भन्नुपर्छ होइन।
कस्तो मजा आयो।
ठिकै छ, अब हेरौँ, उहीँ गएर हेर्नुपर्छ है त।
रमाइलो भएको दिन दिनैभरि रमाइलो भइरहेको छ हौ, तर जङ्गलै भएर
पुष्पा 2 रातो हामी जाँदैछौँ। अगाडि चाहिँ ब्लुवर यो कुहिरो लागिरहेको छ सबैले।
साह्रो हौ।
भेट्यौ? 50 वाला पाइन्छ? 50 वाला बनाएको थिएन।
छैन।
ल thank you दाजु। हाम्रो निरोज कहाँ छन् त अनि? ल हामी आइपुग्यौँ इँटा भट्टा।
अबि सस्तै लिएछ नि,
अब हामी जाँदैछौँ। 20 रुपियाँ गोटा अरे।
सस्तै लिएछ नि त नि।
केही देखिँदैन यार,
20 रुपियाँ खुल्ला छ, खुल्ला छैन नि केटा।
चोक पनि देखिँदैन। अँध्यारो केही त देखिँदैन अँध्यारोले। एकदम प्याक हुने रहेछ आज चाहिँ हामी सिटी सिनेमा इँटा भट्टा होइन। हामी कहाँ छौँ? अँध्यारोले केही देखिँदैन।
टिकट लिएर आउने मान्छे नै आउनु भएन।
छिर्दै गर्दा हुन्थ्यो नि। हामीले सरप्राइज दिने मान्छे चाहिँ हो है आजको सरप्राइज स्पोन्सर कि अर्गनाइजर चाहिँ यताबाट छ हाम्रो
स्पोन्सर।
नमस्ते, म निरज सन्याल।
भान्जाले गरेको पुष्पराज। ल एकदम टक्कै यहाँ यता हेर्न एक्साइटेड फेरि यस्तै। अब अहिले चाहिँ हामी यता चाहिँ जाँदैनौँ।
ल यहाँ त भन्न के रोपेको।
सारङ्गी यो त अस्ति हेऱ्यौँ हामीले हो, आज चाहिँ यसको पालो टक्कै हेरिन्छ सट्टै। ल
मकै किन्ने कि मकै खाने कि जाउँ?
अहिले किन र हाफ टाइम?
मकै खाँदैन, हाफ टाइम फुल टाइमै खाइदिउँ।
अघि बिहान मात्रै खाएको त मकै।
चिजवाला थिएन नि त।
चिजवाला खानुपर्छ, लिएर जाने जो। तर यिनलाई त भोक लागिरह होला। ओ हिँड जो, हिँड न जो। अब अहिले हाफ टाइममा। ल अब हामी इन्ट्री। म त एकदम पुष्पा झुकेका नै। भित्र पाइन्छ होला नि त अहिले अफ हुँदा त, कि पाइँदैन भिडियो गर्नु? टक्कै छिर्नु ल। कताबाट छिर्नु? मरिजामा खतरा गाना चलिरहेको छ है। अन्त यार छ यार, केही देखिँदैन। एफ नम्बरमा हौ। कुन रो हो हाम्रो? एफ हो।
डी हो यो त।
एफ कता हो? एफको कतिमा छ?
20, 21, 22 है।
ल बसौँ बसौँ।
कता हो?
बस्न।
21 22 टक्क केही देखिँदैन। निरज भान्जा झुकेका नै।
भाऊ नमस्कार, मेरा नाम पुष्पा। मार्केट में अपन फेमस है लाल चंदन पुष्पा के नाम से। शर्म तो मेरे को सॉरी बोलने के लिए आनी चाहिए, सुसु का क्या?
यो चाहिँ कस्तो हुँदो रहेछ हेर्छु ल म। एमआरपी प्राइस कति?
के हो यो?
यो उयो अरे तरेन।
तरेन
यो चाहिँ हाम्रो मकै, यो चाहिँ नि हल्का यो हल्दी हालेर यसो पहेँलो बनाएको मकै।
पन्जा ग्लोभ्स सहित छ त।
यो चाहिँ यसो के भन्छ हाम्रो यो घरेलु।
पुष्पराज नाम काफी है पहचान।
ले यस्तो छ अनि केही देखिँदैन, अँध्यारो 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 लाइटिङ।
इलेक्ट्रोनिक गाडी छ।
मान्छे त हाउसफुलै छ नि त नि। सट्टै हाम्रो पनि छ एरोप्लेन मगाएको, हामी चाहिँ हेलिकप्टरमा जाने भनेर भन्छ।
पुष्पा कहाँ गएर
पुष्पालाई फोन गरौँ। आमामामामा पिलिली तिमीलाई त कस्तो फुस्रो यता भाइ साइडमा
वाइल्ड
फुस्रो देखिन।
कस्तो
रप्पा रप्पा
कस्तो दामी लागेको नि उसको चाहिँ।
रप्पा रप्पा रप्पा।
बबाल बबाल बबाल। अलि छेउमा हिँड न।
इन्स्लु।
होइन अलिक बिचमा।
र यो त अल्टर झुकेगा नै भन्दै जाने। झुकेगा नै भन्छ, केही देखिँदैन बाटो पनि फेरि कस्तो रहेछ त झुकेगा नै।
नमस्ते हजुर। करिब 5 बजेपछि म यो मुनमा हिँड्दैछु अहिले।
हामी चाहिँ ल एकदम पैदल यात्रा है, केही गाडी पाइएको छैन हो, केही देखिएको छैन,
मुनमा हिँड्दैछौँ यसरी यसरी हिँड्नुपर्छ मुनमा।
केही देखाएको छैन। यो गाडी पनि यस्तो तरिकाले आउँदैछ कि केही छैन एकदम।
केपी बाले चुरोट खाएर हेर छिट छिट
यता वाइल्ड फायर चाहिँ यता छ फेरि अर्को।
वाइल्ड फायर रम रम।
कस्तो लाग्यो त भान्जालाई, कस्तो लाग्यो?
केही देखेको छैन के हेर्नु, म त सेतो कलर मात्रै देखिरहेको छ।
बबाल।
Pushpa is always Pushpa हो क्या।
दामी रहेछ तर नि, तर फाइटै धेरै मलाई त कस्तो
फाइट एक्सन मुभीमा फाइट।
अहिले हाम्रो 10:30 बजेर पनि कति सफा होला
त्यो ढाड मात्रै देखिन्छ यार भान्जा,
हिँडिरहेको छौँ।
अनुहार पनि छ हौ,
अनुहार त देखिँदैन त।
त्यो राखेर हौ गोरो अनुहार भएपछि त्यस्तो हो क्या।
मेरो त देखिँदै देखिँदैन होला,
यस्तो त छ अनि
दाँत दाँत देखाउनु त देखियो।
गोरो अनुहारै देखेको छैन। मैले देखाउँदैन मेरो दाँत।
डबल अँध्यारो छ यार।
तिमी त कस्तो भाइ
अब सिधै फुलबाट हाम फालिदिउँ ल फुत्तै।
मेरो तिम्रो
गल्ली गल्लीमा हामी भन्ने बेला पनि गल्ली गल्लीमा
हामी चाहिँ शुद्ध शाकाहारी, म चाहिँ होइन, म चाहिँ
बत्ती मात्रै देखिन्छ सबै।
तिमी अब कोरिया गएपछि के कास हामीले यहाँ ठ्याक्कै 1000 1000ले भेट्यो दुईजना के गर्नु?
टक्कै प्राइम ब्याङ्क अगाडि आएको, प्राइम ब्याङ्क
सपना चाहिँ कति देख्नुपर्छ कि तर चाहिने औरा देख्नु पर्छ क्या।
कस्तो ब्लू
कोही कोही बेला त भेटिन्छ त, म सानोमा पुरा भेट
मैले त भेटेको छु, मैले 3000 भेटेको छु।
सट्टै
अब 3000 यहाँ चाहिँ छ।
ब्ल्याक हर्स।
हेरेको
टाइम चाहिँ कति भयो आज हाम्रो?
टाइम 11 बज्न आँट्यो।
11 बज्न आँटिसक्यो।
गर्मी
यता यता घुम्ने
यताबाट जाने हो
अनि यो चाहिँ अर्का घर पुगिन्छ।
एक्सेल डिपार्टमेन्ट।
टाउको दुख्यो कि यस्तो टक्कै बाँधेर चाहिँ यस्तो भयो है। अगाडि देखिँदैन फेरि यो लाइटले गर्दाखेरि। अब गइँदैछ, घर गइँदैछ हामी। गाईहरू पछाडि छन्, पर देखिँदैन, खुट्टा मात्रै देखिन्छ। यहाँ चाहिँ पुरा चिसोले यस्तो कहाँ कुदेँ हौ म, कुदेको छुइनँ। फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। एकदम हिँडाइ मच्यो आज, हिँडाइ मच्यो। जे होस् बबाल रहेछ आजको चाहिँ मुभी चाहिँ एकदम बबाल लाग्यो, बबाल दामी रहेछ। जे होस् हाम्रो भान्जा बाबुलाई धेरै धेरै धन्यवाद छ, एकदम राम्रो चाहिँ सरप्राइज दिएकोमा होइन। अन्त ऊ आफ्नो आफ्नो म लडिसकेँ पर, एउटा त्यता लडिरहेको छ, एउटा यहाँ चाहिँ अर्को उपर आफ्नो आफ्नो ठाउँमा लडिसक्यो उनीहरू गलेर चाहिँ। अन्त ल आजको चाहिँ यस्तै भयो भ्लग है त। थोरै थोरै म त्यहाँ क्लिपहरू पनि हालिदिएको हुन्छु, त्यहाँ पुरै चाहिँ मिलेन होइन, हल्का फुल्का है त। आजलाई चाहिँ एकदम कति बज्यो भन्दाखेरि टक्कै 11 बजेर 5 मिनट भयो। अहिले यो बनाउँदै गर्दा भिडियो गर्दै गर्दा 11 बजेर 5 मिनट। खुवाइ चाहिँ कफी र पपकर्न खाइभयो, अब के खाने हो थाहा छैन अब चाहिँ। ल त